सर, तपाईँ त एउटा सांस्कृतिक अध्येता हुनुहुन्छ, अनुसन्धाता हुनुहुन्छ। छोङ्खा साकेन्वाको अनुष्ठान सबै तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
यो कस्तो लाग्यो भन्नाले पनि अब यो हाम्रो यो छोङ्खा साकेवासँग हाम्रो सामाजिक गतिविधि, हाम्रो सामाजिक संस्कार संस्कृति पनि गाँसिएको छ। जब नाक्छोङहरूले के गर्नुहुन्छ भनेदेखि हुलुङ पूजा गर्नुहुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ भनेदेखि साम्पु पूजा गर्नुहुन्छ। साम्पु पूजा गर्दाखेरि किरा फटेङ्ग्राहरूले पनि खान पाउँछन्, यो एउटा पक्ष छ। त्यो त धर्म हो। हाम्रो माग्मीहरूले पनि, हाम्रो के भनेदेखि देवी देवताहरूले पनि खान पाउने भए। अनि यो कारणले पनि देवी देवताहरूको पनि आत्मा हुन्छ भन्छ। अनि त्यो आत्माले के गर्ने भनेदेखि तृप्त हुने, त्यो तृप्त भइसकेपछि के गर्ने त भनेदेखि उर्वरा शक्ति दिने, जमिनको उर्वरा शक्ति दिने, अनि जमिनमा के भनेदेखि सिञ्चन गर्नको लागि पानीहरू बर्सने, अनि पानी बर्सने, पानी पर्ने, अनि उर्वरा शक्ति चाहिँ जमिनको वृद्धि हुने। यस्तो चाहिँ मैले वास्तवमा यहाँ हेर्दाखेरि के पाएँ भनेदेखि जनताको विश्वास सबैभन्दा ठुलो, अनि जनताको आस्था ठुलो, अनि विश्वास र आस्थालाई कसैले मानिसहरूले काट्न सक्दैनन्। र त्यो आस्था र विश्वासले किराँती मात्र होइन, गैर किराँती बन्धुहरू पनि के गर्नुहुँदो रहेछ भनेदेखि यहाँ पूजा गर्न आउनुहुँदो रहेछ भन्ने दृष्टिकोणले चाहिँ के भनेदेखि यो छोङ्खा साकेवा चाहिँ के भनेदेखि रिलिजियस टलरेन्स, धार्मिक सहिष्णुता यहाँ केही छनक देखिँदैछ।
तपाईँ त धेरै साकेन्वाहरूको अध्येता हुनुहुन्छ, सबैभन्दा पुरानो साकेन्वा कुन हो?
मैले खोज्दै हिँड्दाखेरि मैले यहाँनिर एउटा ट्याग पाएको छु। 606 साल भन्यो नियर अबाउट कसको भनेदेखि लिच्छवीकालको मानदेव होइन, मानदेवको पालामा चाहिँ के गरिएको छ त भनेदेखि किराँत भूमिमा हमला गरिएको छ र 521 भन्ने लेखिएको छ। 521को नजिकमा 606 साल भनेको लगभग लगभग त्यो 100 वर्षको अन्तरमा छ। र हाम्रो भूमिमा कसले भनेदेखि इतिहासले तुलना गरौँ भने हामीहरू के रहेछौँ भनेदेखि लिच्छवीहरूभन्दा पनि अगाडिको यो हाम्रो भूमि हो। जुन बेलामा पनि यो के गरिएको आभास पाइन्छ भने किराँतीहरूले पूजा गर्दै गरेको आभास पाइन्छ। यद्यपि यसको के भनेदेखि यो के अरे पुरातात्विक अन्वेषण जारी रहनुपर्छ। हामीहरूले जे जति पायौँ त्यति लेखिराख्नुपर्छ। त्यसमा फेरि हामीभन्दा पछाडिको जेनेरेसन आउँदैछ, त्यो जेनेरेसनले फेरि के भनेदेखि थप्दै जानुहुनेछ। त्यो 505 वर्षभन्दा अगाडिको वा त 606 साल लेखिएको छ, त्यो 606 सालभन्दा पनि अगाडिकोतिर हामी अहिले कल्पना गरिराखेका छौँ। र त्यो रियल एन्ड फ्याक्ट कुरो चाहिँ कसले भनेदेखि त्यो बेलाको नयाँ जेनेरेसनले प्राप्त गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
सबैभन्दा पुरानो साकेन्वा अनुष्ठान विधि यहाँको चाहिँ सम्पूर्ण गतिविधि अनुसार चाहिँ सबैभन्दा पुरानो साकेन्वा कसलाई मान्न सकिन्छ त अब?
मलाई लाग्छ यो छोङ्खा साकेवा नै हो कि जस्तो लाग्छ।
छोङ्खा साकेन्वा नै सबैभन्दा पुरानो साकेन्वा हो?
मलाई त्यही लागेको छ।
ल, धन्यवाद।